गर्न लघुकथा प्रतिष्ठान नेपाल परिवार अनुरोध गर्दछ। 1. साप्ताहिक रूपमा 15 लोककथात्मक शैलीका लघुकथा वाचन विमर्श गरिनेछन्।
2। तीमध्ये विज्ञद्वारा मूल्याङ्कन गराई कुनै एकलाई हप्ताको सर्वोत्कृष्ट लघुकथा घोषणा गरिनेछ। 3। हरेक सर्जकले चाहे अनुसारको सङ्ख्यामा लघुकथा पोस्ट गर्न सक्नुहुनेछ। थप जानकारी।
लघुकथा प्रतिष्ठान नेपाल परिवार। अशान्त हाम्रो मुलुकै छ आज, अज्ञानताको यतिखेर राज। खै सत्य साँचो सबनै हरायो, हिंसा र मिथ्या दिउँसै करायो। मै मात्र बाँचुँ धनमै थुपारुँ, छ स्वार्थ आफ्नै घर पो सपारुँ। प्रपञ्च रच्दै कसरी पछारुँ, बचेर आफू अरू चाहिँ लगारुँ। हे बुद्ध तिम्रो सपना हरायो, देखेर तिग्रे सकलै डरायो। यो मूर्ख मान्छे गुण सम्झँदैन, दिएर आफ्नो कहिले हुँदैन। विवेकहीनै पशुतुल्य मान्छे, पस्केर आफै अघि खान्छ भान्से। न पाप लाग्ने न त धर्म जाग्ने, न कर्द काट्ने खुकुरी नलाग्ने। न शान्ति देख्छु न त भेट्छु बुद्ध, मै मत्त साँडे कहिने प्रबुद्ध। हे बुद्ध आजै अब फेरि आऊ, आएर ढुक्कै बस है नजाऊ, आएर ढुक्कै बस है नजाऊ। हे बुद्ध आजै अब फेरि आऊ, आएर ढुक्कै बस है नजाऊ। धन्यवाद। म आज लघुकथा प्रतिष्ठान नेपालको लघुकथा विशेष कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। मसँग आज धेरै लघुकथा र धेरै जानकारीहरू छन्। भर्खरै हामीले बुद्धलाई चिठी शीर्षकको एउटा कविता श्रवण गऱ्यौँ। यो बुद्धलाई चिठी भन्ने कविता 2055 सालमा सगर पत्रिकामा प्रकाशन भएको थियो, वैशाख असार महिनामा। यसका सर्जक हुनुहुन्छ कवि रामविक्रम थापा। उहाँको यो कविता छरिएका कविता भन्ने शीर्षकको कविता कृतिमा पनि प्रकाशन छ, पेज नम्बर 56मा। यो सान्दर्भिक र मार्मिक कविता वाचन गरेर आजको कार्यक्रम मैले शुभारम्भ गरेको छु। आज मसँग लघुकथाबारे निजी अवधारणाका साथमा उहाँको बायोडाटासहित आज 7 उत्कृष्ट लघुकथाहरू वाचन गर्ने दिन परेको छ। आज हो 2081 जेठ 10 गते। आज लघुकथा प्रतिष्ठानको नियमित लघुकथा वाचनको 947औं श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। आजको पालो लक्ष्मी रिजाल र शारदा दाल भण्डारीजीको थियो। उहाँहरूको कार्यव्यस्तताले मैले आज यो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेको छु। आज हाम्रा राष्ट्रिय विभूति गौतम बुद्धको जन्म दिवस यानि गौतम जयन्ती, बुद्ध जयन्ती, यस सन्दर्भमा पनि म एकाध कुराहरू यहाँहरूका बीचमा राख्ने नै छु। यति भन्दै म थोरै गौतम बुद्धको आजको दिनमा चर्चा गर्नुपर्ने केही सान्दर्भिक प्रसङ्गहरू कोट्याएर आजका लघुकथा कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरिरहेको छु। प्रत्येक वर्ष वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीका दिन गौतम बुद्धलाई श्रद्धा व्यक्त गर्दै उनको नाममा विशेष कार्यक्रम गरी मनाउने चलन विश्वभरि बौद्ध समाजमा व्याप्त छ। यतियौँ र उतियौँ भनेर बुद्ध जयन्तीको गणना गर्ने गरिन्छ। यो गणना बुद्धको जन्म नभई महापरिनिर्वाणका आधारमा गरिएको हो। बुद्ध जयन्ती भनेर महापरिनिर्वाणलाई आधार मानेको भन्दै यस गणनामा विमति राख्नेहरूको आवाज पनि बुलन्द हुँदै आएको छ। प्राचीन बौद्ध समाजमा दैनिक जीवनका कुनै न कुनै कुराको काल गणना बुद्धको महापरिनिर्वाणबाट गरिन्थ्यो। पछि त्यही गणना बुद्ध सम्वतका रूपमा विकसित भयो। इतिहासका अध्येताहरू बुद्धको जन्मसाल ईसापूर्व 563लाई मान्दछन्, तर श्रीलङ्कालीहरू भने फरक रूपमा मान्दछन्, 623लाई आधार बनाउँछन्। श्रीलङ्कालीहरूकै मान्यतालाई लिएर संयुक्त राष्ट्रसङ्घले पनि बुद्धको जन्मदिवस 623 ईसापूर्व नै मान्ने गरेको छ। परम्परा र ऐतिहासिक निर्कोलमै 60 वर्षको फरक आइसकेको हुँदा यतियौँ र उतियौँ भन्ने कुरा गर्नु भनेको अर्थहीन प्रयास मात्र हो भनेर हामीले बुझ्नु जरुरी छ। यसलाई यो गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्तिको दिन र महानिर्वाणको दिन ज्यादै महत्त्वपूर्ण छ। यी तिनै दिन वैशाख पूर्णिमाकै दिन पर्नु भनेको आश्चर्यको संयोग हो। यसलाई त्रिसंयोग दिवसका रूपमा मनाउनुपर्छ भन्ने चलन पनि छ। बुद्ध लुम्बिनीमा जन्मेका र लुम्बिनी नेपालमा पर्ने भएकाले यस दिवसलाई लुम्बिनी दिवसका नामले मनाउनुपर्छ भन्ने आवाज पनि सुनिन्छ भने बुद्ध जयन्ती तथा लुम्बिनी दिवस दुवै शब्दावलीको प्रयोग गरेर अचेल लुम्बिनी क्षेत्रमा बुद्ध जयन्ती मनाउने गरेको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यो जानकारी मैले यहाँसम्म राखेँ। अब म आजका स्रष्टा, आजका सर्जक विशेषका कुराहरू गर्न गइरहेको छु। त्यसपछि म बुद्धतिर जोडिने छु। आज संयोगको दिन, हाम्रा राष्ट्रिय विभूतिलाई सम्झने दिन र आजका लघुकथा क्षेत्रमा विशिष्ट योगदान दिने एक महान प्रतिभालाई पनि सम्झने दिन, उहाँका लघुकथाहरू हामीले आज भेला पारेर ल्याएका छौँ र यसको वाचन गर्ने, यसलाई स्वर दिने मौका म नन्दलाल आचार्यलाई मिलेको छ। यति भन्दै आजको बिहिबारे स्रष्टा विशेष कार्यक्रम 2081मा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज मिति 2081 जेठ 10 गते र श्रृङ्खला 947 हो। अहिले 7:55 भइसकेको छ, रातको 7:55। र यस अगाडि हामीले मातृ सम्मान दिवसका लघुकथाहरू श्रवण गऱ्यौँ। यसै सन्दर्भमा शोक घडीको अवस्थामा हाम्रा एडमिन मित्र मनोहर पोखरेलले एउटा मुक्तक लेख्नु भएको छ। त्यही मुक्तक वाचन गरेर म अगाडि बढ्न गइरहेको छु। बोल्न सिकाउनेकै बारेमा म के बोलौँ, बोल्न सिकाउनेकै बारेमा म के बोलौँ, मेरै तस्बिर कोर्नेका लागि रङ के घोलौँ। शब्दको भण्डारमा अभावै अभाव रहेछ, मलाई नै लेख्नेका बारे कलम के खोलौँ, मलाई नै लेख्नेका बारे कलम के खोलौँ। यो माता तीर्थ औँसी 2080 को सम्झनामा मनोहर पोखरेलजीले लेख्नुभएको यो मुक्तकपछि आजको विशेष कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु र यहाँ एकछिन पछि हाम्रा मित्रहरूको नाम म वाचन गर्नेछु। कृपया अहिले वाचन गरेन भनेर अप्ठ्यारो नमानिदिनु होला।
आजका स्रष्टा मित्रको जन्म 2029 कार्तिक 19 गते भएको हो। उहाँका पिता डम्बरबहादुर छेत्री, आमा बुद्धिमाया छेत्री, धर्मपत्नी विष्णुमाया छेत्री हुनुहुन्छ भने उहाँको स्थायी ठेगाना भनेको लाचोक कास्की माछापुच्छ्रे गाउँपालिका हो। उहाँका प्रकाशित कृतिहरू प्रवासका भोगाई र अनुभवहरू, मलेसिया सन् 2009, मेरा केही लघुकथा विक्रम सम्वत 2079 69, भाग्य र कर्म लघुकथा सङ्ग्रह विक्रम सम्वत 2073, आशाका झिल्का लघुकथा सङ्ग्रह 2074, दिमागको बिर्को लघुकथा सङ्ग्रह 2076 प्रकाशन भएको छ भने सम्पादनमा उहाँले कास्की डायरी मलेसिया, सृजनशील लघुकथाहरू, स्मारिका, क्षेत्रीय समाज मलेसिया, पाठशालाका लघुकथा भाग 1, भाग 2, भाग 3 उहाँले सम्पादन गर्नुभएको छ। लाचोक एक विविधता अनेक भन्ने पुस्तक पनि उहाँको 2079मा प्रकाशन भएको छ, सम्पादन गर्नुभएको छ। पाठशाला स्मारिका 2079 भाग 1 र भाग 2 2080 भनेर उहाँले निकै थुप्रै पत्र पत्रिका र पुस्तकहरू सम्पादन गर्नुभएको छ। उहाँ चाहिँ धेरै संस्थासँग आबद्ध हुनुहुन्छ। कास्की समाज मलेसिया 2007देखि 10 सम्म चाहिँ उहाँ संलग्न हुनुहुन्थ्यो। क्षेत्रीय समाज मलेसियामा पनि उहाँ संलग्न हुनुहुन्छ। लाचोक साहित्य समाज लाचोकमा पनि उहाँ आबद्ध हुनुहुन्छ। अनि सास मलेसिया शाखा सदस्यमा उहाँ आबद्ध हुनुहुन्छ। श्रम साप्ताहिक मलेसिया संवाददाताको रूपमा उहाँले कार्य सम्पादन गरिसक्नु भएको छ। नेपाल पत्रकार महासङ्घ मलेसिया शाखा सदस्य भएर उहाँले 2009 2010मा कार्य गर्नुभएको छ। खबर पत्रिका साप्ताहिकमा उहाँ कार्यरत हुनुहुन्थ्यो। शब्द संयोजन मासिक पत्रिकामा पनि विक्रम सम्वत 2075देखि 77सम्म कार्य गर्नुभएको यहाँ हामीले जानकारी पाएका छौँ। हिमालय टाइम्स अनलाइन पत्रिका हाम्रो लघुकथा केन्द्रको संरक्षक एडमिन, वैदेशिक रोजगार मञ्च लाचोकका संस्थापक अध्यक्ष भएर उहाँले कार्य सम्पादन गरिसक्नु भएको छ। उहाँ सृजनशील साहित्य सदन घाचोक कास्कीका अब आजीवन सदस्य हुनुहुन्छ। त्यस्तै गरेर हेमजा साहित्य प्रतिष्ठान पोखरा, मुकुन्द शरण वाङ्मय प्रतिष्ठान पोखरा, हाम्रो लघुकथा केन्द्र नेपालको आजीवन सदस्य भएर उहाँ रहनुभएको छ। उहाँले थुप्रै सम्मान पाउनुभएको छ। केही सम्मानहरूको म यहाँ अलिकति नाम उच्चारण गर्न गइरहेको छु। तमो समाज पेनाङ मलेसिया श्रम साप्ताहिक पत्रकारिता सम्मान, त्रिशक्ति युवा क्लब लाचोक उत्कृष्ट फुटबल खेलाडी सम्मान, मञ्जरी थिएटर ग्रुप मलेसिया माछापुच्छ्रे गाफा भोपु खेलाडी सम्मान, सृजनशील सिर्जना साहित्य सदन घाचोक कास्की वर्ष 2077 सम्मान जस्ता सम्मानहरूले उहाँ विभूषित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजु छेत्री अपूर्व र उहाँ नेपाली लघुकथा क्षेत्रमा एक विशिष्ट पहिचान बनाइसक्नु भएको र हामी जस्ता धेरै लघुकथाकारहरूलाई लेख्न प्रोत्साहन गरिरहनु भएको छ। एउटा चौतारी निर्माण गरेर सबैलाई समेट्दै अगाडि बढिरहनु भएको छ। उहाँको यो महान कार्यप्रति हामी नतमस्तक छौँ र उहाँप्रति सम्मान जनाउँदै आजको कार्यक्रम उहाँप्रति सम्मान छ, समर्पित छ। र यहाँ म केही मित्रहरूको मनोभावना व्यक्त गर्नुभएको पढ्न गइरहेको छु। सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै लक्ष्मण ग्यावाली सरले आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। राजु भाइलाई बधाई भन्दै लता केसी म्याडमले पनि आफ्नो भावना व्यक्त गर्नुभएको छ। आज राजु बन गया जेन्टलम्यान भनेर रचना शर्माले एउटा मनोभावना यहाँ व्यक्त गर्नुभएको छ। स्वागत र नमन भन्दै मनोहरजी उपस्थित हुनुभएको छ। हाम्रो रामविक्रम थापा सर पनि उपस्थित हुनुभएको छ। सबै सबै सरहरूलाई, सबै सबै मित्रहरूलाई हार्दिक नमन र स्वागत गर्दै म पछाडि अरू बाँकी मनोभावनाहरू पढ्ने नै छु।
यसभन्दा अगाडि म यहाँहरूलाई विशेष जानकारी दिन खोजौँ। यहाँ हाम्रा आजका स्रष्टा मित्र राजु छेत्री अपुराका हामी केही लघुकथाहरू वाचन गर्नेछौँ। 7 लघुकथा भनेर मैले यहाँ जनाउन खोजेको छु र त्यसको टिप्पणी गर्न पनि हाम्रा केही मित्रहरू आइरहनु भएको छ अन्तिमतिर, र स्वयं स्रष्टा राजु छेत्रीलाई पनि हामी यहाँ भित्र्याउने कोसिस गर्नेछौँ। उहाँलाई समयले साथ दिएमा उहाँ अवश्य पनि म भित्रेर दुई चारवटा कुरा मात्रै भन्छु, धेरै समय दिन्न भन्नुभएछ। र हाम्रो लक्ष्मीजी पनि अलिक व्यस्त हुनुभयो र मैले यो कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको छु। अहिलेलाई यति नै मैले बताएँ र यहाँ म पहिलो लघुकथा वाचन गरेर हाम्रो राष्ट्रिय विभूतिलाई पनि अलिअलि शब्दहरू अर्पण गर्दै म अगाडि बढ्ने कोसिस गर्नेछु। आज मेरो हातमा छ पहिलो लघुकथा नारा। यो नारा शीर्षक यसरी अगाडि बढेको छ। उनी कहीँ जाँदै थिए, अलि परदेखि एउटा विशाल जुलुस नारा लगाउँदै आइरहेको देखे। उत्साहित भए उनी, नहुन् पनि कसरी? यस्तै थुप्रै जुलुसको नारा लगाएर उनी आफ्नो गन्तव्यमा पुग्न सफल भएका थिए। कहिले जुलुसको अगुवाई गर्दै राजतन्त्रको पक्षमा, कहिले राजतन्त्रकै विरुद्धमा, कहिले लोकतन्त्रको पक्षमा वर्षेनी हुने मजदुर दिवसको अवसरमा मजदुरहरूको पक्षमा मुठी कसेर बुलन्द आवाज लगाइसकेका थिए। भिड नजिक आउँदै गर्दा उनले धेरै चिरपरिचित अनुहारहरू देखे। मुहारमा अझ खुसीका लहरहरू थपिए। गाडीबाट ओर्लँदै थिए। उनलाई देख्ने बित्तिकै भिडले अझ चर्को स्वरमा नारा लगाउन थाल्यो। हमेसा अरूको विरुद्धमा नारा लगाउन बानी परेका उनले झन्डै हात उठाउँदै नारा लगाएका हठात त्यो नारा भने उनकै विरुद्धमा लगाइएको थियो। यति बेला उनी सत्ताधारी दलको सम्बन्धित विभागको मन्त्री पदमा विराजमान थिए भनेर यो लघुकथा नारा शीर्षकको यहीँ अन्त्य भएको छ। र यो समसामयिक विषयवस्तुलाई समेटेर अहिलेको तत्काल राजनीतिक द्वन्द्व र परिस्थितिलाई समेट्न खोजेको यो सुन्दर लघुकथाका लागि आजका स्रष्टा मित्र राजु छेत्री अपुरूप्रति हार्दिक आभार व्यक्त गर्दै म भाकल शीर्षकको दोस्रो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। यसभन्दा अगाडि म यहाँ मित्रहरूलाई स्वागत गर्दछु। विद्या ढकाल, खगेन्द्र बस्याल र रोशन पराजुली लगायतका मित्रहरू मेरो नजरमा पर्नु भएको छ, मैले यहाँ देखेको छु। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो दोस्रो लघुकथा भाकल शीर्षकको वाचन गरेर अगाडि बढ्न गइरहेको छु र यहाँहरूलाई म स्मरण गराइरहेको छु। हाम्रा केही मित्रहरू, एकजना होइन, अलिक मैले आग्रह गरे अनुसार दुई चारजना मित्रहरूले एक दुईवटा कुरा भन्नुहुनेछ, आफ्नो मनमा लागेका कुराहरू टिप्पणीका रूपमा भन्नुहुनेछ। थोरै समय बढी लागे पनि लागोस् भनेर मैले विशेष आग्रह गरेको छु। र यो म दोस्रो लघुकथा भाकल यहाँ वाचन गर्न गइरहेको छु। जिउँदाको जन्ती मर्दाको मलामी थिएँ म उनको। छिमेकी भएको नाताले पूजामा हाम्रो परिवारलाई पनि निम्त्याएको थियो। आफ्नो मनोकामना पुरा भएको भन्दै उनले यो पूजा सम्पन्न गर्दै थिए। टाढा टाढादेखि आएका उनका नातेदारहरूले पूजाको रौनकता थपेका थिए। उनको अनुहार चम्किएको देखिन्थ्यो। उत्साह, उमङ्ग र खुसीले भुइँमा खुट्टा थिएनन्। लामो समयपछि विदेशी भूमिबाट फर्केको म र उनको जम्का भेट मन्दिर परिसरमा हुन पुग्यो। मलाई देख्न साथ मन्द मुस्कान छर्ने प्रयास गरे पनि उनको मुहार एकाएक त्रसित र भयभीत भएको आभास पाएँ। झट्ट उनले लेखेको एउटा पुरानो स्ट्याटस सम्झिएँ। यही कारणले उनको मुहार ओइल्याएको फूल जस्तै भएको हो भन्ने अनुमान लगाएँ मैले। उनले लेखेको लामो स्ट्याटस आफ्नो प्रोफाइलमा अझै पनि मौजुद देखिन्थ्यो। उनको त्यो स्ट्याटसमा समर्थन जनाएको मेरो प्रतिक्रियाले मलाई नै गिज्याइरहेको थियो। स्ट्याटस पशु बलिको घोर विरोधमा लेखिएको थियो। कति मिठो र सुन्दर लघुकथा। आज पशु बलिको घोर विरोध गर्ने दिन नै हो। आज अहिंसाको शान्तिको सन्देश संसारभरलाई छरेर नेपाली भूमिकामा जन्मेका गौतम बुद्धले शान्तिको सन्देश छरेको दिन। यहाँ सिरा जिल्लाको राजदेवी मन्दिरमा चाहिँ पशु बलि दिने आज दिन रहेछ। आज मैले लगभग 500 भन्दा बढी पशु बलि दिएको अवस्था देखेँ मैले परेबाट, र यो पशु बलिको विरोध गरेर लेखिएको। आज त झन् शान्तिको पक्षमा वकालत गर्ने दिन, आज अहिंसाको दिन, यो दिनमा चाहिँ पशु बलिको घोर विरोध गरिनु स्वाभाविक हो। तर यहाँ सांस्कृतिक पर्व मनाउँदा चाहिँ यहाँ दिने गरिँदो रहेछ। यो मलाई सिरामा आएपछि थाहा भएको कुरा हो र मैले त्यही कुरो यहाँ स्मरण गरेँ। अब म तेस्रो लघुकथातिर गइरहेको छु। यहाँ गङ्गा खड्का म्याडमलाई पनि देखिरहेको छु। खेमराज घृता कौशिक सरलाई पनि मैले यहाँ स्वागत गरेँ, नमस्कार भने। र एवं रितले म धेरै मित्रहरूलाई देखिरहेको छु। म यहाँ तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु, तीजको साडी। र आज म राजु छेत्री अपूर्वका उत्कृष्ट 7 लघुकथा वाचन गर्ने तर्खरमा छु र तेस्रोमा म पुगिसकेको छु। यहाँ मैले देखिरहेको छु उमाकान्त सरलाई पनि, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार छ। लघुकथा यसरी अगाडि बढेको छ। कपडाले आलमारी खचाखच भरिएको थियो। बाकस सुटकेस पनि खाली थिएनन्। सबै कपडा निकाल्ने हो भने कुनै फेन्सी स्टोरभन्दा कम थिएन। तैपनि उनले तीजको लागि माग गरेको राम्रो साडी दिन बाध्य थिएँ। यो पाला पनि बलियो कि पोलियो भने जस्तै भएको थियो मलाई। अस्ति एकपटक भनेको पनि थिएँ, पोहोरकै साडी लगाएर गए हुन्न र राधा, यो पाला तलब पनि ढिला आउला जस्तो छ। केटाकेटीको फिस र ऋणको ब्याज पनि यही महिना चुक्ता गर्नु छ भनेको मात्र के थिएँ। उनले जवाफमा भनिथिन्, पोहोरकै साडी लगाएर आइछ भन्दैनन् माइत, अझ 20-20 हजारका साडी लगाएर आउँछन् अरू, जाबो 5-6 हजार पनि तीजमा खर्च गर्न सक्नुहुन्न भन्दै ठुस्स परिथिन्। माइतबाट फर्केर आएपछि सोधेँ, तीज कतिको रमाइलो भयो त राधा? निकै रमाइलो भयो नि, सबै दिदी बहिनीहरू आएका थिए। आज नजा भन्दै थिए, यता फेरि वस्तु बाबुको बिजोग हुने देखेर आजै आएँ। उनले बेली विस्तार लगाइन्। नयाँ साडीका बारेमा केही भनेनन्? मैले असली कुरो कोट्याउन थालेँ। निकै राम्रो र खुब सुहाएको छ भने बरु ठुलदिदीको साडी चाहिँ मेरै परारको जस्तो लगाएर आउनुभएको रहेछ, खुब सुहाएको थियो उहाँलाई पनि। दिदी पनि मक्ख पर्नुभएको थियो। म मुन्टो फर्काउँदै निस्कँदै थिएँ। कमसेकम मेरोभन्दा कम आर्थिक हैसियत भएका साडु दाईको साथै मेरो पनि समस्या टार्न सफल भएँ। यो पाला अगाडि जे होला होला हेरौँला। यसरी लघुकथा अन्त्य गर्नुभएको छ। यो चलाखीपूर्ण समस्या समाधान गरेको यो सुन्दर लघुकथा। दिदी बहिनीको साडी, पुरानै साडी चाहिँ एक अर्कामा गोप्य रूपमा यहाँ साटासाट गरेर नयाँ साडी लगाएको आभास दिलाएको, नयाँ साडी किनिदिएको आभास दिलाएको यो सुन्दर लघुकथा पछि म भातृ सङ्गठन शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। यसपछि म मित्रहरूलाई स्वागत गर्ने तर्खरमा छु। लघुकथा यसरी अगाडि बढेको छ। उसले थुप्रै संस्थामा आबद्ध भएर काम गर्ने मौका पाएको थियो, यद्यपि महत्त्वपूर्ण पदमा भने पुग्न पाएको थिएन। उसलाई कुनै एउटा संस्था खोलेर महत्त्वपूर्ण पदमा बस्ने हुटहुटी जाग्यो। आफू आबद्ध रहेको राजनीतिक दलको कुनै नयाँ भातृ सङ्गठन खोल्ने सोच्यो। कुनै नाम बाँकी छन् कि भनेर दिमागमा निकै जोर लगायो। अह, कुनै नाम फेला परेन। उसको दिमागमा झट्ट एउटा नाम फुरियो। आफू योग्य भएकोमा एकछिन खुसीले फुरुङ्ग भयो। अहो, यो नामबाट संस्था खोल्न पाए देशैभरि हजारौं सङ्ख्यामा रहेका नेतृत्व बन्ने मौका पाउने थिएँ भन्दै योजना बनाउन थाल्दै थियो। त्यसबेला कसैले उसलाई मोबाइलबाट कल गर्यो। नमस्कार हजुर, म फलानु संस्थाबाट फलानु पार्टीको भातृ सङ्गठनको संस्थापक अध्यक्ष बोलेको, यहाँ पनि हाम्रै बिरादरीको हुनुहुँदो रहेछ। यहाँलाई हाम्रो सङ्गठनमा सदस्यमा नियुक्ति गरिने सोच बनाएको छ। ऊ एकाएक निराश हुन पुग्यो। निराश नहोस् पनि कसरी? उसको अन्तिम सपना तुषारापात भएको थियो। फोन गर्ने व्यक्ति भकभके सङ्घका केन्द्रीय अध्यक्ष थिए। यति भन्दै यो सुन्दर लघुकथाका लागि हार्दिक धन्यवाद भन्दै म राजु छेत्री अपुरोलाई निम्ताउन गइरहेको छु। कृपया यहाँले रिक्वेस्ट पठाएर आजको कार्यक्रमको यो पर्दा उगारिदिन हुन म अनुरोध गर्दछु। यहाँ लेखबहादुर कार्की उदयपुरका कवि उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक नमन छ। शारदा दाहाल भण्डारी म्याडम पनि उपस्थित हुनुभएको देखिरहेको छु, उहाँप्रति पनि हार्दिक स्वागत र आभार व्यक्त गर्दै म पाँचौँ लघुकथा वाचन गर्न गइरहेको छु। अदृश्य मुस्कान शीर्षकको यो लघुकथा यसरी अगाडि बढेको छ। अवश्य पनि मेरो स्वर यहाँहरू सबैले सुनिरहनु भएको छ। म एक्लै फतफताइरहेको जस्तो छ। यहाँहरूको प्रतिक्रिया मैले यहाँ मोबाइलमा चाहिँ हेर्न सकेको छैन, ल्यापटपतिर म ध्यान केन्द्रित गर्नेछु। यो अदृश्य मुस्कान लघुकथा म वाचन गरेर अगाडि बढ्दैछु। जोइपोइको चर्को आवाज सुनेर छिमेकका केही मानिसहरू उनको आँगनमा देखा परे। तीमध्ये एकजनाले सोधे, होइन, कहिले पनि चर्को आवाज नआउने यो घरबाट आज एकाबिहानै के को हल्लाखल्ला हो, के भयो? के हुनु नि, ल हेर्नुहोस् त, यसकी प्यारी छोरी पहिला भागी छे भन्दै गुटुमुटु पारेको कागज फुकाउँदै देखाए। आफ्नी छोरी कोसँग बोल्दैछे, कोसँग हिमचिम गर्दैछे भन्ने ख्याल राख्नु पर्दैन भन्दै रिस जति उनले आफ्नै श्रीमतीतिर पोख्दै थिए। बढेकी छोरीको 24 घण्टा अगाडि पछाडि लाएर को हिँड्न सक्छ नि हजुर? हजुरलाई फुर्सद भयो कि राजनीति र नेतागिरी गर्दै ठिक्क छ, आफू पनि ख्याल राख्नु नि, श्रीमतीले जवाफ फर्काउँदै थिइन्। गए पनि आफ्नै जात भात मिल्दोसँग जानु, बराबरी हैसियत भएकोसँग जानु। अब मलाई यी गाउँलेहरूले के के भन्लान्, उनी रिसले मुरमुरिँदै थिए। सबैले आफ्नो भाग्य लेखेर ल्याएका हुन्छन्, जे हुनु छ त्यो भएरै छाड्छ, बाँकी समयलाई छाडिदिउँ भो भन्दै छिमेकीहरू आफ्नो घरतिर लागे। रिसले रन्थनिएका उनको मुहार एकाएक उज्यालियो। परार साल जेठी छोरी बिहे गर्दा लागेको ऋण जुन चुक्ता गर्न अझै बाँकी थियो भनेर लघुकथा अन्त्य भएको छ। र यो वर्तमान समयको आवश्यकता र इच्छा आकाङ्क्षालाई सम्बोधन गरेर लेखिएको यो सुन्दर लघुकथा यहीँ अन्त भएको छ। म अब मित्रहरूका मनोभावनाहरूतिर गइरहेको छु। कृपया राजु छेत्री अपूर्व सरले हामीलाई सुनिरहनु भएको छ भने कार्यक्रममा जोडिएर आफ्नो मनमा लागेका कुराहरू दुई चारवटा कुराहरू राखिदिन म आग्रह गर्दछु। हो, साँच्ची फतफताए जस्तै लागेको छ अलिअलि त भनेर रचना म्याडमले साँचो कुरा भन्नुभयो र मलाई पनि यो पर्दा हटाइदिने मान्छे चाहिएको छ। यो पर्दा हटाइदिनलाई अहिले मैले राजु छेत्री अपूर्व सरलाई यहाँ भित्रनलाई आग्रह गरेँ। आशिका कार्की म्याडम पनि यहाँ उपस्थित भएको देखेको छु, उहाँलाई पनि हार्दिक स्वागत र नमन भन्दै म सुनिरहेको छु भनेर राजु छेत्री अपूर्व सरले भन्नुभएको छ। कृपया तपाईँ एकछिन भित्रिएर दुई चारवटा कुरा भनेर यो पर्दा हटाइदिएर कार्यक्रम अगाडि बढाइदिनलाई म हार्दिक अनुरोध गर्दछु र म राजु छेत्री सरलाई अब चाहिँ अनुरोध पठाउन गइरहेको छु। कस्तो डेन्जर पर्दा लगाउनु भएको होला, पाहुना नजोडिएसम्म नखुल्ने भनेर रचना म्याडमले भन्दै हुनुहुन्छ। यो पाहुनाले प्रमुख अतिथि ले चाहिँ यो पर्दा हटाएर चाहिँ कार्यक्रम उद्घाटन गर्ने हो र जबसम्म उहाँ उपस्थित हुन सक्नुहुन्न तबसम्म यो पर्दा लाग्ने चलन यो पहिलेदेखिको हो र यसलाई यही रूपमा लिनुहोला। अब चाहिँ यो पर्दा हट्ने तर्खरमा छ, किनभने म राजु छेत्रीलाई एकैछिनका लागि भए पनि उहाँ व्यस्त हुनुहुन्छ र एकैछिनका लागि भए पनि भित्राएर यो पर्दा हटाउन गइरहेको छु। त्यसपछि हाम्रा टिप्पणीकार मित्रहरू भित्रिनु हुनेछ। मेरो प्रयास राजु सरलाई भित्राएर दुई चारवटा कुराहरू मात्र सुन्ने उहाँको हाम्रो प्रयास रहनेछ। राजु छेत्री अपुरो सरलाई मैले रिक्वेस्ट त पठाएँ, तर उहाँ जोडिनु मात्रै भए पनि यो पर्दा हट्ने थियो। यति भन्दै म सरको प्रतीक्षा त गरिरहेको छु र यो फरक शीर्षकको लघुकथा पनि म अगाडि बढाइरहेको छु। मैले राजु सरलाई अनुरोध त पठाएँ, अब उहाँ कहाँ पुग्यो पुगेन, मेरो तर्फबाट गर्नुपर्ने ड्युटी गरेँ। त्यसपछि म हाम्रा आजका टिप्पणीकार मित्रहरूलाई पनि भित्र्याउने कोसिस गर्नेछु। राजु सरसँग दुई शब्द बोलेर अगाडि हाम्रो कार्यक्रम बढ्ने थियो। यो फरक शीर्षकको लघुकथा चाहिँ छैटौँ हो र यसमा यो पढिसकेपछि पनि अर्को एउटा लघुकथा छ र राजु छेत्री अपुरोका लघुकथा सम्बन्धी अवधारणाहरू पनि हामी श्रवण गर्नेछौँ। लघुकथा यसरी अगाडि बढेको छ। ऊ ज्वरोले इन्तु न चिन्तु थियो। अस्पतालको बेडमा एकजना आफन्त कुर्न बसेका थिए। उनी उसको सेवामा रात दिन खटिएका थिए। हिजोको रात पनि आँखा झिमिक्क गर्न पाएनन्। आज पनि त्यही हालत थियो। उसलाई कतै केही भइहाल्छ कि भनेर चिन्ताग्रस्त देखिन्थे। राम्ररी खाना खाएका पनि थिएनन् उनले। डाक्टरको दबाई मुलो र उनको उचित रेखदेखले ऊ ज्वरोबाट उन्मुक्त भयो। भोलिपल्ट नै त्यही अस्पतालमा त्यसै परिवारको एउटा सदस्य सिकिस्त बिरामी भए। कुरुवाको जिम्मा पाएको मान्छे काम परे बिरामीको सामु उपस्थित हुन्थ्यो, बाँकी समय अस्पताल बाहिर हुन्थ्यो। प्राय ऊ मोबाइल खेलाउनमै व्यस्त हुने गर्थ्यो। आफू अस्पताल कुरुवाको रूपमा आएको स्टाटस हालेर लाइक कमेन्ट बटुल्थ्यो। घरि युवतीहरूसँग च्याटिङ गरेर बस्थ्यो। निद लागे सुतिदिन्थ्यो। अस्पतालका नर्सले नबोलाइकन बिरामी सामु आउँदैनथ्यो। जसो तसो बिरामी ठिक भएर गए। उनलाई घर ल्याइयो। पहिलो पटक कुरुवा बसेका उसका बाबु थिए भने यो पाला कुरुवा बसेको उसको आधुनिक जमानाको छोरो थियो भनेर यो लघुकथा यहीँ टुङ्गेको छ र एउटा लघुकथा बाँकी छ, इन्सुरेन्स। हामी राजु छेत्री अपुरोलाई भित्र्याउन असफल भइसकेका छौँ र सरको कुनै यहाँ मौका आएन र म अझै पनि एउटा प्रयास गरिरहेको छु। यो इन्सुरेन्स शीर्षकको लघुकथा वाचन गरेर म राजु सरका दुई चारवटा कुरा सुन्नलाई हतारिएको छु। 81 नजिकैको गार्मेन्ट फ्याक्ट्रीबाट आएको मुस्लो देखियो। 81 नजिकैको गार्मेन्ट फ्याक्ट्रीबाट आगोको मुस्लो देखियो। आसपासका कम्पनीका होस्टेलहरूमा अफरातफरी मचियो। आगोले ठुलै रूप लिन थाल्यो। केही बेरमै साइरन बजाउँदै दमकलहरू आइपुगे। दमकलले आगो निभाउनु पूर्व आधाभन्दा बढी क्षति भइसकेको थियो। कोलाहलबीच एक दम्पति गाडीबाट उत्रिए। उत्रिने बित्तिकै महिला बिलौना गर्न थालिन्। सबैको ध्यान उनीतर्फ खिचियो। उनी कम्पनीकी मालिकनी हुनुपर्छ भन्ने सबैले ठम्याए। पुरुष ढाडस दिँदै थिए। दमकलले आगो निभाइन्जेलसम्म भवन र भित्रका सबै सामानहरू जलेर नष्ट भइसकेका थिए। हेर्दा हेर्दै त्यहाँ नयाँ भवन ठडिन लागेको देखियो। गेटमा सुरक्षाकर्मी नेपाली नै थिए।
हाम्रा परिचित थिए, सोझा थिए, सरल पनि थिए। हामीले सोध्यौँ, गोदामभित्र रहेको लाखौँ रुपियाँ मूल्यका नयाँ कपडाहरू जलेको हिसाब बराबर मालिकले इन्सुरेन्स पाए होलान् होइन? उनले भने, के को नयाँ कपडाहरू हुनु नि, जलेका कपडा जति सबै मार्केटबाट लिलाम बिक्रीमा किनेर ल्याइएका थिए। म आफैले दिनभर अनलोड गरेको अनि पिएको मेसोमा उनले कुरो फुत्काउँदै बेली विस्तार लगाए। यसरी यो एउटा दिनभरि कमसल खालका वस्तुहरू गोदाममा थुपार्ने र बेलुका आफैले आगो लगाएर इन्सुरेन्स गरेको फ्याक्ट्रीबाट चाहिँ रकम असुल्ने यो जासुसी काम गरेको यो लघुकथा यहीँ अन्त भएको छ। र यस्ता कुनियत भएका, यस्ता खराब नियत भएका व्यक्तिहरू समाजमा यत्रतत्र छन्। यसपछि म अब उहाँका निजी विचारहरू सुन्नुभन्दा अगाडि म आजका टिप्पणीकार मित्रहरूलाई म ढाक्न गइरहेको छु। कृपया मैले अनुरोध गरे अनुसारको मित्रहरूले यहाँ प्रवेश भएर दुई चारवटा कुरा राख्दिन म अनुरोध गर्दछु। चन्द्र दाहालले वाचिङ भनेर देखाइरहेको छ, उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै म राजु छेत्री सरका कुराहरू यहाँ लिखित रूपमा आइसकेका छन्। उहाँ चाहिँ अलिकति असमर्थ हुनुभएको हुनुपर्छ। उहाँ पहिले पनि भनिरहनु भएको थियो जोडिनलाई मलाई अलिकति असजिलो छ भनेर। उहाँले लेख्नु भएको छ, मेरो लघुकथाहरू वाचन गरी पाठक समक्ष पुर्याउने पुलको भूमिका निर्वाह गर्नुभएकामा हृदयदेखि आभार व्यक्त गर्नुभएको छ उहाँले। र कार्यक्षेत्रमा व्यस्त हुनु परेका कारणले उहाँ जोडिन नसक्नु भएकोमा माफी माग्नु भएको छ। हुन त लघुकथाको उन्नयनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ उहाँ र यो बस्ती बस्तीसम्म पुर्याउन खोजेको यो हाम्रो कार्यको उहाँले प्रशंसा गर्नुभएको छ। र यहाँले वाचन गर्नुभएका मेरा लघुकथाहरू पछिल्लो समय लेखिएका लघुकथाहरू हुन् भनेर भन्नुभएको छ। सामाजिक सेरोफेरोमा रुमलिएर लेखेको मेरो पुरानो शैलीलाई निरन्तरतामा जोड्ने कोसिस मात्र गरेको हुँ भनेर उहाँले आफ्नो भनाइ राख्नु भएको छ। जुन भनाइ उपस्थित भएर राख्नुहुन्थ्यो उहाँले राखिसक्नु भएको छ र यसको पर्दा उगार्न चाहिँ म हाम्रो खगेन्द्र बस्याल सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया रिक्वेस्ट पठाएर यहाँले नै पर्दा उगारिदिन हुन अनुरोध छ। र राजेश छेत्री अगाडि भन्नुहुन्छ, यहाँहरूले उत्कृष्ट भनेर माग गरेका लघुकथाहरू उत्कृष्ट त होइनन्, तर अलिअलि भए पनि पाठकहरूको ध्यान खिच्न चाहिँ सफल भएँ भन्ने लाग्दछ भनेर उहाँले भन्नुभएको छ। र हामीले उत्कृष्ट भन्नुको अर्थ के हो भने हामी चाहिँ सिकारु हौँ र अलिकति लामो समयदेखि क्रियाशील र लघुकथामै प्रतिबद्ध मित्रहरूले आफूलाई मन परेका आफ्ना लघुकथाहरू चाहिँ हामीलाई पठाइदिनुहुन्छ, जसलाई हामीले उत्कृष्ट भनेर सम्मान गरेका हुन्छौँ र सबैले यसबाट केही सिक्न सक्छौँ भन्ने हामीले ठानेर उत्कृष्ट भनेका हौँ। अब त्यस्तै उहाँले भन्नुभएको छ, हामी अझ राम्रो र सदाबहार हुने जीवन्त खालका लेखन अभ्यासमा जुटेका छौँ। लघुकथा लेख्दा लघुकथाको मर्म नमरोस् भन्ने कुरामा सचेत छौँ। यो कुरा लघुकथा गानमा गीत मार्फत पनि उल्लेख गरिसकेका छौँ। अन्तिममा लघुकथालाई उचाइमा पुर्याउन कम्मर कसेर लागि परौँ, एकले अर्कोको समन्वय गरौँ, अरूको सहअस्तित्व स्वीकार गर्ने परिपाटी बसालौँ। जय लघुकथा, धन्यवाद भनेर उहाँले बडो सबैको मन छुने कुरा राख्नु भएको छ, सन्देश लेख्नु भएको छ। यसका लागि हार्दिक आभार व्यक्त गर्दै म अब हाम्रा आजका हामीले वृद्ध व्यक्तिलाई, अग्रज व्यक्तिलाई पनि भेटिसक्यौँ। हाम्रो खगेन्द्र बस्याल सरले यहाँ रिक्वेस्ट पठाइसक्नु भएको छ, म उहाँलाई एड गरिरहेको छु र अब हामी चाहिँ यो पर्दा हटिसकेको अवस्था छ र अब सर पनि एडिङ भनेर यहाँ देखाइरहेको छ। अब आशा गरौँ हाम्रो खगेन्द्र बस्याल सर यहाँ भित्रिनु हुनेछ र उहाँलाई यो अस्वीकार भनेर देखायो। अब खगेन्द्र सरको चाहिँ अलिक दाब्नलाई गल्ती दाबियो क्या हो, रिक्वेस्ट पठाएको छु भन्नुभयो, मैले पनि एक्सेप्ट गरेँ। त्यसपछि चाहिँ अस्वीकार गरेको भनेर यहाँ देखायो। अब सरले दाब्ने क्रममा अलिक फरक दाबियो कि क्या हो, एकचोटि फेरि प्रयास गरौँ। हाम्रो मनोहरजीलाई पनि मैले आग्रह गरेको छु, अब हेरौँ सरले पनि दुई चारवटा कुरा जोडिएर भनिदिनु भयो भने अति सुन्दर हुने थियो। पर्दा हटाइदिन त हाम्रा ज्येष्ठ हाम्रा अग्रज खगेन्द्र बस्याल सरले कृपा गर्नुभयो र उहाँ जोडिन सक्नु भएन, अर्को एकछिनपछि जोडिनुहुन्छ होला। मनोहरजी सम्भव भए कृपया जोडिनु होला, पुनः पठाउनुहुन्छ कि भनेर भन्दै हुनुहुन्छ। हाम्रो रिक्वेस्ट पठाएको छु भन्दै हुनुहुन्छ। अब हेरौँ, यहाँ जोडिने तर्खरमा छौँ हामी। सुस्मिता अधिकारीले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। म्याडमप्रति पनि हार्दिक नमन र स्वागत भन्दै म खगेन्द्र सरलाई मैले पठाउन सक्ने अनुरोध, मैले इन्भाइट गरेँ। ल सरलाई मैले इन्भाइट गरेँ, मैले यहाँ गर्न सक्ने। खगेन्द्र सरलाई अहिले मैले भर्खरै गरिसकेको छु। एकजना एकजना कोही भित्रिएर थोरै प्रतिक्रियाहरू राख्न पाएदेखि हुने थियो। खगेन्द्र सरले पुनः प्रयास गर्नुभएको छ, अवश्य पनि जोडिनुहुन्छ। फेरि पनि एडिङ भनेर देखाइरहेको छ। ल सर जोडिनु भयो।
सर नमस्कार।
सर नमस्कार।
प्राविधिक समस्या पर्दो रहेछ।
हजुर हजुर
राजु छेत्री अबुजीका कथाहरू सुने, अत्यन्त उत्कृष्ट छन्। त्यति मात्र नभएर राजु छेत्री अपोरो हामी सबै लघुकथाका प्रेमीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। देश बाहिर रहेर पनि उहाँ देशभित्र रह्यो भन्दा कम हुनुहुन्न। बरु हामीले के गर्न सकेका छैनौँ, उहाँद्वारा प्रवास भई बसेर पनि खास गरेर लघुकथा क्षेत्रमा जुन एउटा योगदान दिनुभएको छ त्यो अत्यन्तै स्तुत्य छ। यसको लागि म रवि छेत्री सरलाई सम्मान गर्न चाहन्छु, शब्दबाट स्वागत गर्न चाहन्छु। र उहाँका कथाहरूमा एक खालको आफ्नैपन छ र कथाहरू पढ्दाखेरि यो कथा राजु छेत्रीको हो भन्ने खालका देखाउन सक्नुभएको छ। र म त्योभन्दा पहिला म आज वाचित लघुकथाहरू नारा, जसमा नारा, भाकल, तिजको साडी, भातृ सङ्गठन, अदृश्य मुस्कान, फरक, इन्सुरेन्स आदि सबै कथाहरूमा नयाँ स्वाद छ। यस अर्थमा स्वाद छ कि यस प्रकारको शैली र यस प्रकारको विषयवस्तु कमै लघुकथाहरूले उठाउन गर्नुभएको छ र उहाँ मार्फत समाजको सबै, म भन्छु आशावादी जीवन दृष्टि र सामाजिक भावनाको प्रस्तुति भन्नुहुन्छ। उहाँ चाहिँ सामाजिक भावनाको प्रस्तुति चाहिँ एउटा आफ्नो लघुकथाको माध्यमबाट ल्याउनु भएको छ र ती अत्यन्तै शक्तिशाली छन्। र उहाँको कथामा मैले के पाउँछु भने प्रस्तुत हेर्दाखेरि छोटो भएको पनि आफैमा पूर्ण छ उहाँको हरेक सम्पूर्ण कथाहरू र थोरै पात्रको उपस्थितिले भएको हुँदा कतै अल्मलिने अवस्था पनि छैन। अनि प्रायः सबै कथाहरूमा छोटो समय उत्कर्ष भई आकस्मिक रूपमा उठान भई छोटो समयमा उत्कर्षमा पुगेको पाइन्छ। त्यसै गरी विकास तीव्र भावमा अगाडि बढेको छ र सम्पूर्ण कथाहरूमा प्रयोजन स्पष्ट छ। लोककथाका पात्रमा माध्यमबाट प्रयोजनहरू स्पष्ट देखाउनु भएको छ। शीर्षक मिठासपूर्ण छन्। शीर्षकको सान्दर्भिकता बाहिर कुनै पनि कथाहरू गएका छैनन्। शीर्षकले कथाहरू बाँधेका छन्। श्रृङ्खलाबद्धता छ। एक काल एक समय र घटनामा आधारित छन्। अनायास शब्दहरू कतै अनायास शब्द कतै घुसेको पाइँदैन। समसामयिक सान्दर्भिक छ र सान्दर्भिक व्यङ्ग्य पनि छ।
र विषयवस्तुलाई नवीन हुनेतर्फ मान्यतालाई उहाँले आत्मसात गर्नुभएको छ र घटना नै सन्देश हुनुपर्ने यथार्थलाई प्रस्तुत कथाहरूले राम्ररी इन्कार गरेको पाइन्छ। त्यसको साथै यी कथाहरूमा पात्र मार्फत लेखक बोल्नुभएको छ, कहीँ पनि लेखक बोलेको अगाडि बोलेको पाइँदैन। त्यसै गरी क्षणिक घटनाको संवेदनालाई अत्यन्तै महत्त्वका साथ उहाँले कथामा ल्याउनु भएको छ र उहाँका कथाहरूमा शीर्षक उपलब्ध छन्, कौतूहलता जगाउने खालका छँदैछन्। त्यसै गरी शीर्षक पनि या जस्तै भनियो धेरै शब्दका छैनन्, एक वा दुई शब्दमा मात्रै सीमित रहेका छन्। त्यसै गरी लोककथाले बोकेको मुख्य विचार भावमा स्पष्टता देखाउनु भएको छ। लोककथा एक घटनासँगै एक विचार पनि हो भन्ने मान्यतालाई उहाँले कथाको माध्यमबाट स्पष्ट पार्नुभएको छ। लोककथामा पात्रको चरित्र चित्रणमा उहाँले शब्द खर्च गर्नुभएको भएको छैन, न त अनावश्यक शब्द कतै प्रयोग गर्नुभएको छ र थोरै शब्दबाट अर्थात् सङ्केतबाट धेरै कुराहरू बुझाउन सक्षम हुनुभएको मैले पाएको छु। र आम लोककथाहरूमा सुरु नकारात्मकबाट सुरु भएर अन्तिममा सकारात्मक रूपमा टुङ्ग्याउने प्रवृत्ति हुन्छ र त्यो कथा भूमिकालाई उहाँले निर्वाह गर्नुभएको छ। र नयाँ विषयवस्तुमा लेख्ने एउटा जागरलाई उहाँले चाहिँ अत्यन्तै प्रभावकारी रूपले अगाडि बढाउनु भएको छ। र आज कथामा मैले झट्ट हेर्दाखेरि नारा कथाले अहिलेको समसामयिकतालाई एकदम प्रतिबिम्बित गरेको छ र हरेकले त्यही कुरा आफ्नो हुँदा भेटेको भने अर्को ठिक हुने, अर्कोमा भेटेको हुँदा आफ्नो ठिक हुने खालको प्रवृत्तिलाई उहाँले व्यङ्ग्य बाण गर्नुभएको छ। त्यसै गरी भाकल एउटा आफूले एक्स्ट्रा हेरेर लेख्ने, यसो गर्ने तर व्यवहारमा चाहिँ त्यो नदेखिने गर्दाखेरि दुई चरित्र व्यक्तिगत चरित्रलाई उहाँले यो भाकल माध्यमबाट प्रस्तुत गर्नुभएको छ। त्यसै गरी तिजको घडी तिजको साडी र यो आम समाजको एउटा कथा व्यथा हो। घरमा कपडाहरूले राख्ने ठाउँ हुँदैन, तर चाहिँ अब त्यो कपडाको भोगले गर्दाखेरि आर्थिक रूपमा कति रूपमा समाजप्रति प्रताडित छ भन्ने कुरालाई उहाँले चाहिँ अत्यन्त नाटक रूपले दिनुभएको छ, समस्याको समाधान दिनुभएको छ। यसैले पनि यो कथा मलाई लाग्छ सबैको हृदय छुने र कपडाको नाममा अनावश्यक आडम्बरलाई तिखो प्रहार गर्नुभएको मैले पाएको छु। त्यसै गरी भातृ सङ्गठन वास्तवमा राम्रो विचार भएका सक्षम व्यक्तिहरू, लायक पर्ने व्यक्तिहरू कहिले पनि अवसर नपाउने र बिचबाट आएको मान्छे, चोटेर आएको मान्छेहरूले चाहिँ अवसर पाउने प्रवृत्तिलाई उहाँले यो कथामा ल्याउनु भएको छ, जुन यथार्थ पनि हो र अरूको विचार चोरेर आफू अगाडि सर्ने प्रवृत्तिलाई उहाँले एउटा चताशुल्ल रूपमा जाने प्रहार गर्नुभएको छ। अनि अदृश्य मुस्कान, यो कथाको भाग धेरै लेखेको वस्तु हो तापनि उहाँको जुन प्रस्तुति जुन शैली छ त्यो प्रस्तुतिले त्यो दोषलाई मेटाएको छ। अर्थात् छोटो कथामा धेरै कुरा बोक्न नसकिन सक्छ, तर धेरै लेख कथा भए तापनि यो प्रस्तुतिले त्यो महसुस नहुन सक्छ र कथा अत्यन्तै सान्दर्भिक छ। त्यसै गरी फरक एउटा सबैले माया र देखाउने माया, समाजलाई देखाउने माया को साथै अहिले बिरामी कुराको क्रममा चाहिँ नि त्योभन्दा बढी अब अनुहार पुस्तिकातिर समय खर्च गर्ने र त्यसैमा अल्मलिने र अब चाहिँ कुरा नर्सले भनेको अवस्था मात्रै आएर देखा पर्ने छ भने जुन वास्तविक बाबु हो उसले त्योबाट टाढा रहन्छ र वास्तविक माया देखाउँछ। र अहिलेसम्म अहिलेको युगमा अहिलेको अवस्थामा छोराछोरीबाट जुन खालको अवस्था समाजले गरेको बाबुआमाले गरेका हुन्छन् त्यो कतै राष्ट्रको छ कि भन्नेतर्फ पनि कथाले दर्शाएको छ। त्यसै गरी यो फरक इन्सुरेन्स छ, वास्तवमा यो धेरै ठाउँमा घटिरहेको घटना हुन् र मालिक चाहिँ त्योसँग सरकार कर्मचारीहरू बिचबाट केही कुराहरू यस्ता घटना घटेका हुन्छन् भन्ने कुरा एउटा सानो एउटा अन्त्य वाक्यले पनि एउटा उद्घाटन गरेको छ। यसो भन्नु पर्दाखेरि उहाँको कथाहरू जीवन्त बनेका छन्। यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने उहाँको कथाहरूमा जुन उठानमा अलिकति बढी समय खर्च गर्नुभएको छ र समापनमा कमसेकम एकै वाक्यमा समापन गर्न पाएको भए अझ फरक पर्न सक्थ्यो कि भन्ने मलाई लाग्छ। तापनि कथा अनुसार हुने कुरा हो अथवा राजु छेत्री अपूर्वका कथाहरू वा अपूर्व भए पनि कथाहरू पूर्णतातिर गएका छन् र उहाँको लगाव हामी सबै लोककथा परिवारको लागि एउटा प्रेरणाको स्रोत बनेको छ, ऊर्जा बनेको छ भन्दै म आफ्ना भनाइहरू यति चाहन्छु। धन्यवाद। ल, मैले
धन्यवाद। यति राम्रो, यति सटिक रूपमा टिप्पणी उठाइदिनु भयो, यहाँ भएर आजको कार्यक्रमको पर्दा पनि हटाइदिनु भयो। हुन त रचना म्याडम आफै पर्दा हट्यो भन्दै हुनुहुन्छ, यो हटाउने काम चाहिँ हाम्रो खगेन्द्र सरले गर्नुभएको हो भनेर म अनुरोध गर्दछु। यहाँलाई जानकारी गराएँ र यहाँ केही मित्रहरूको नाम म उच्चारण गर्न रुचाइरहेको छु। सुरेश कुमार पाण्डे, शारदा दाहाल भण्डारी, प्रेम पुन मगर, निरुला प्रसाद नारायण, सुनिता पौडेल, उमानाथ दाहाल, रामविक्रम थापा, रोशन पराजुली, शेखर कुमार श्रेष्ठ, गङ्गा खड्का, राजु छेत्री अपुरो, विजय चालिसे, पुष्पा सायरा, पवित्रा सापकोटा, सुशीला राई, नन्दलाल आचार्य, भीम थापा मगर, ध्रुवराज थापा लगायतका मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै म अब अन्तिमतिर एकजना हाम्रो मित्रलाई यहाँ भित्र्याउन गइरहेको छु, हाम्रो मनोहरजीलाई। उहाँले पनि एक दुईवटा कुरा भन्नुहुनेछ र हामी अलिकति राजु छेत्री अपुरो सरका कुरा पनि थोरै छन्, बाँकी छन्, ती सुन्नेछौँ। मनोहरजी, हार्दिक स्वागत र नमस्कार।
हार्दिक नमस्कार नन्दलालजी, खगेन्द्र बस्याल सर।
नमस्कार
यहाँको बोली सुन्नलाई हामी हतारिएका छौँ, अलिकति दुई चार शब्दमा टिप्पणी गरिदिनु हुन हार्दिक अनुरोध छ।
समय सकिसकेको छ, लघुकथाहरू धेरै पनि थिए। खगेन्द्र बस्याल सरले अत्यन्तै मिठो टिप्पणी गरिसक्नु भएको छ। मैले टिप्पणी त होइन, मैले लघुकथा सुनेको के थाहा पाएँ, मैले आफूले चाहिँ के थाहा पाएँ भन्ने सम्म बताउन सक्छु, त्योभन्दा बढी बताउन सक्दिनँ। राजु छेत्रीको बारेमा नन्दलाल आचार्यजीले पनि उहाँको परिचयको सन्दर्भमा धेरै कुराहरू राखिसक्नु, उहाँको योगदानका बारेमा, भूमिकाका बारेमा, शैलीका बारेमा खगेन्द्र बस्याल सरले पनि महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। राजु छेत्री साँच्चै लघुकथाकै लागि अहिले गतिविधि, उहाँको क्रियाशीलता, भूमिका, योगदान हेर्दा उहाँ लघुकथाकै काम गरिरहनु भएको छ। विदेशमा भए पनि नेपाली लघुकथाको उन्नयनका लागि उहाँले हर किसिमले आफ्नो क्रियाशील भूमिका निर्वाह गरिरहनु भएको छ। यस कारणले उहाँको भूमिका स्तुत्य त छँदैछ। उहाँले लेख्नुभएको सातवटै कथा, लघुकथा सरस्वती नन्दलाल आचार्यजीले गर्नुभएको वाचन मैले सुन्न पाएँ र ध्यानपूर्वक सुनेर यसलाई पोस्ट गर्ने काम पनि गरिरहेको थिएँ। त्यस अर्थमा मैले उहाँको लघुकथाको बारेमा एक एक लाइन मात्रै बोल्न सामर्थ्य राख्छु, समयले पनि त्यसै भन्दैछ। पहिलो लघुकथा नारा शीर्षक थियो। अहिलेको परिवेशमा अत्यन्तै सान्दर्भिक, सत्ता र शक्तिकै लागि राजनीति भन्ने एउटा भाष्य तयार भइरहेको नयाँ जन्मेका पार्टीहरू हुन् या पुराना पार्टी समेत विचारका आधारमा भन्दा पनि सत्ता र शक्तिका आधारमा सहकार्य गरिरहेका छन्। हिजो जेका लागि विरोध गर्थे, आज उनीहरू त्यसैका लागि त्यही काममा उनीहरू पनि चाहिने पुरानै परिपाटी अपनाइरहेका छन् र उनीहरूले पनि विरोधको सामना गर्नु परिरहेको छ र जनता स्याबासी भन्दा पनि खप्पी खानु परेको छ। काम गर्न भन्दा पनि बोल्नलाई, बोल्ने भूमिका गर्ने तर काम गरेर नदेखाउने कारणले गर्दा फेरि पनि उनीहरू हिजो विरोध गरेर आज सत्तामा आए, आज उनीहरू नै विरोधको शिकार हुनु परेको छ भन्ने कुरा मैले बुझेँ। लघुकथामा यो अलिकति च्यार आवाज आइरहेको छ, कताबाट हो कि हो, कतै दुईटा स्पिकर खुलेर त यस्तो भएको होइन नन्दलालजी?
स्पिकर खुलेको छैन, एउटै हो।
मुकाउट
तपाईँको आवाज घरिघरि कटिएको यहाँ सुनिएको छ।
च्यार च्यार आवाज आइरहेको छ। म दोस्रो लघुकथातिर जाउँ त। आवाज बुझिँदैन भने त जानुको पनि अर्थ रहेन।
प्रश्न आएको छ मनोज सर, आवाज प्रश्न आएको छ, आवाज प्रश्न आएको छ।
हजुर, ए दोस्रो लघुकथा भाकल थियो। भाकल लघुकथा आजको दिन चाहिने सान्दर्भिक छ नै। राजदेवी मन्दिरको प्रसङ्ग नन्दलालजीले पनि उठाउनु भयो। आजकै दिन चाहिँ नि अत्याधिक पशुबलि गौतम बुद्ध जन्मेकै दिन चाहिने अब गोठधुप, गोठ पूजा विभिन्न समुदायको आज हुने गर्छ र त्यही दिन पशुबलि पनि हुने गर्छ। त्यस सन्दर्भमा आजको दिन यो सान्दर्भिक पनि बनेको छ यो लघुकथा। पशुबलिको साँच्चै विरोध गर्न पनि सकिन्छ, विरोध नगर्न पनि सकिन्छ। कोही मांसाहारी हुन सक्छन्, कोही शाकाहारी हुन सक्छन्, तर पशुबलिको भित्रैदेखि विरोध गर्ने हो भने मासु खाने बानी चाहिँ नि त्याग गर्नुपर्छ। मांसाहारी पनि हुने अनि पशुबलिको पनि विरोध गर्ने नाटक चाहिँ नि गर्न हुँदैन। यहाँ यही नाटक चाहिँ नि गरेर मान्छेले आफ्नै कारणले लज्जित हुने अवस्था चाहिँ नि बनाएको छ। पशुबलिको विरोध गर्ने तर आफू चाहिँ नि पशुबलि गर्ने, घरभित्र चाहिँ नि पशुलाई बलि दिने, तर बाहिर चाहिँ नि पोस्ट गर्दा एउटा आडम्बर, पशुबलिको विरोध गर्ने, स्ट्याटस लेख्ने, त्यसको समर्थन गर्ने, यो गर्ने। र यो लघुकथाले के भन्न खोजिरहेको छ भने पशुबलिको भित्रैदेखि विरोध गर्ने हो भने मासु खाने काम गर्न हुँदैन, बलि दिने काम गर्न हुँदैन। मांसाहारी हुन सकिन्छ तर हुनेले पशुबलिको विरोध चाहिँ नि, मांसाहारी हुनेले पशुबलिको चाहिँ नि विरोध गर्नु चाहिँ नि हुँदैन भन्ने एउटा सन्देश दिएको छ। त्यसै गरी तेस्रो लघुकथा तिजको साडी दिएको छ। बडा गजबले यो यसको समस्या समाधान गरिएको छ। छाक टार्न समस्या भए पनि, देखावटीका लागि भए पनि भड्किलो खर्च गर्ने प्रवृत्ति एउटा समाजमा बढ्दै गएको छ र यो भड्किलो प्रवृत्तिलाई श्रीमानले चाहिँ बडा गजब तरिकाले समाधान गर्नुभएको छ। कसैका लागि पुरानो साडी भए पनि अरूले लाउँदाखेरि चाहिँ त्यो नयाँ हुन्छ, पुरानै साडी पनि अर्को मानिसले लाउँदा नयाँ हुन्छ। यहाँ पुरानो साडी आफ्नै साडुभाइ जो कमजोर आर्थिक अवस्थाका छन् उनकोमा चाहिँ नि पुरानो साडी पराएर त्यहाँको चाहिँ नयाँ साडी ल्याएको हुनुपर्छ। यो पुरै खुलेको छैन, अनुमान गर्ने कुरा हो। र यसरी चाहिँ नि साटो पाटो गर्दा, साडी साटो पाटो गर्दा दुवैजना खुसी भएको, दुवैजना चाहिँ नयाँ साडी पाएँ भनेर दङ्ग परेको, तर श्रीमतीले चाहिँ नि आफ्नो दिदीले चाहिँ नि आफैले परारमा लाएको साडी चाहिँ नि चिनिन् उनले। र यो ढङ्गले चाहिँ नि समस्या समाधान गरिएको छ। यसपल्टको तिज त यसरी टारियो, अब अर्कोपल्ट कसो गरी टार्ने भन्ने खालको चिन्तन पनि त्यहाँ देखाइएको छ। यसर्थ यो देखावटी भड्किलो खर्चको प्रवृत्ति जुन छ त्यसमाथि व्यङ्ग्य गरिएको छ। यसै गरी चौथो लघुकथा पनि उत्तिकै राम्रो छ। थुप्रै संस्थामा आबद्ध भएर काम गर्ने मौका पाएको एकजना मान्छेले चाहिँ नि महत्त्वपूर्ण पदमा पुग्न नसकेको एउटा कुण्ठा छ र त्यसलाई चाहिँ नि एउटा संस्थामा खोल्ने, आफैले खोल्ने, संस्था खोल्ने, महत्त्वपूर्ण पदमा बस्ने एउटा रहर जागेको छ। तर त्यो रहर चाहिँ नि सोद्धा नसोध्दै अरूले चाहिँ नि त्यो रहरमा चाहिँ नि तुसारापात गरिदिएका छन्। अरूले चाहिँ नि त्यो संस्था पहिले नै खोलेर उनलाई चाहिँ नि सदस्यमा राख्ने काम भएको छ। र यो भातृ सङ्गठन यसरी बर्गेल्ती भातृ सङ्गठन जुन खुलिरहेको छ त्यसप्रति पनि एउटा व्यङ्ग्य छ। बडा राम्रो ढङ्गले लघुकथा लेख्नु भएको छ।
चौथो लघुकथा। पाँचौँ लघुकथा अदृश्य मुस्कान छ। यो पनि त्यत्तिकै उत्कृष्ट छ, मलाई पनि मन परेको लघुकथा छ। घरमा साँच्चै कसैलाई पनि फुर्सद छैन, आफ्ना बालबालिकाहरू, आफ्ना छोराहरू छोरीहरू के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने समय कसैलाई छैन। एउटाले अर्कोलाई दोष लगाउने, आमाले बुवालाई, बुवाले आमालाई दोष लगाउने एक खालको सामाजिक प्रवृत्ति यहाँ पनि यो लघुकथामा पनि देख्न सकिन्छ। तर लघुकथाको अन्तले चाहिँ यति राम्रो झट्का दिएको छ, त्यो चाहिँ एकदमै सुन्दर पक्ष छ यसको। बाहिर बाहिर रिसले रन्थनिएको छ, छोरी कोसँग भागी, कस्तोसँग भागी, आफ्नो जातसँग भागी, अर्काको जातसँग भागी, कस्तो आर्थिक अवस्थासँग भागी, त्यसले सुख पाउँछ कि दुःख पाउँछ, यो खालको चिन्ता गरिएको छ, रिसले रन्थनिएको छ। तर भित्रभित्रै खुसी हुनुपर्ने स्थिति चाहिँ नि आर्थिक अवस्थाका कारण भित्रभित्रै खुसी हुनुपर्ने अवस्था चाहिँ नि यो लघुकथामा देखाएर टुङ्गिएको छ। बिहेको पक्कै पनि बिहेमा हिजो आज गरिने भड्किलो खर्च अनि धान्नै नसक्ने एउटा आडम्बरपन, नातागोता इष्टमित्र छरछिमेकलाई देखाउनैका लागि गर्नुपर्ने खर्च र त्यो खर्च जोड्नका लागि गर्नुपर्ने ऋण, लिनुपर्ने ऋणका कारणले गर्दाखेरि चाहिँ नि चुर्लुम्ब ऋणमा डुब्ने स्थितिका कारणले गर्दा भागेर गएको कुरालाई पनि भित्रभित्र चाहिँ नि खुसी हुनुपर्ने अवस्था चाहिँ नि देखाइएको छ। यसरी अरू हात्ती चढ्यो भन्दैमा धुरी चढ्ने प्रवृत्ति जुन छ, सामाजिक प्रवृत्ति जुन बिहेमा बढीजसो देखावटी गर्ने एउटा चलन छ, त्यो देखावटी गर्ने चलनले मानिसहरू ऋणमा परिरहेका छन् र छोरीलाई बोझको रूपमा लिन थालिएको छ। त्यस कारणले गर्दा पनि दाइजो प्रथा, बिहेमा गरिने एउटा खर्च, यसको एउटा विरोध गरिएको छ र नजानिदो किसिमले बाहिर बाहिर रिसले रन्थनिए पनि, रिस देखाए पनि भित्रभित्र चाहिँ नि आर्थिक रूपमा चाहिँ नि ऋण गर्नुपर्ने अवस्था रहेन, थप ऋणमा डुब्नुपर्ने अवस्था रहेन भनेर त्यसबाट जोगिए भन्ने खालको एउटा चाहिँ नि खुसी हुनुपर्ने अवस्था पनि देखाइएको छ। यो एकदम राम्रो झट्केदार चाहिँ नि एउटा सन्देश छ र यो अत्यन्तै सान्दर्भिक छ हिजो आजको परिवेशमा। छैटौँ लघुकथा फरक थियो। फरक लघुकथा बालबालिकाको हुर्काइमा बुवाको प्रत्यक्ष सहकार्यले बालबालिकाको सर्वाङ्गीण विकास हुन्छ र गुणात्मक अभिवृद्धि हुन्छ। र बुवा शब्द आफैमा अर्थपूर्ण शब्द हो। संसारको हरेक कुनामा गएर खोजे तापनि बुबाको अर्थ एउटा सिङ्गो घर हो र घरको जग हो। अनुशासित र संस्कारी परिवारको रूपमा बुवाले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ, छोराछोरीहरूलाई बुवाले काँधमा चढाएर यसकारण घुमाउँदैनन्। उनले यही सोचेर घुमाउँछन् कि मभन्दा पनि मेरो छोरा ठुलो हुनुपर्छ, मभन्दा योग्य हुनुपर्छ, मभन्दा सक्षम हुनुपर्छ, मभन्दा सम्पन्न धनी शिक्षित हुनुपर्छ भनेर हरेक बुवाको चाहना हुन्छ। र एउटा छोरा बिरामी पर्दा बुवाको आँखामा निन्द्रा हुँदैन पक्कै पनि, र उसले जे जसरी गरे पनि आफ्नो छोराको हेरचाह, स्याहार सुसार, ऋणपान गरेर पनि छोराको औषधि उपचार, औषधि मूलो, ठुला ठुला डाक्टर कहाँ लैजाने, अस्पतालमा लैजाने काम गर्छ। निन्द्रा उसलाई हुँदैन, उसको स्याहार गर्छ। बुवा कहिले दुष्ट हुँदैन भनेर भनिन्छ नि, गधालाई इष्ट बनाउन सकिँदैन, बुवा दुष्ट हुँदैन। यस्ता विभिन्न खालका बुवाका बारेमा उखान छन्। बुवा आकाश हुन्, बुवा घरका जग हुन् भन्ने यस्ता धेरै बुवाको महिमा छन्। र यो सन्दर्भमा बुवाले छोराछोरीलाई गर्ने हेरचाह र छोराछोरीले गर्ने हेरचाह कति भिन्न छ, कति फरक छ भन्ने कुरा यो लघुकथामा देखाइएको छ। पहिलो बिरामी छोरा परेको छ र उसको स्याहार सुसार बुवाले गरेको छ। एकैछिन पनि आँखा नझिम्क्याइकन बुवाले गर्नुपर्ने दायित्व निर्वाह गरेको छ भने छोराले चाहिँ त्यो कुरामा चुकेको छ।
त्यसो त सबै छोरा त्यस्ता हुँदैनन्, अधिकांश छोरा चाहिँ नि राम्रा पनि छन्, बुवा आमाको स्याहार सुसार गर्ने पनि छन्। तर बुवा र छोराको तुलना गरिएको छ। बुवा र छोराको तुलना गर्दा बुवाको माया पक्कै पनि छोराको मायाभन्दा माथि हुन्छ भन्ने कुरा यो लघुकथामा देखाइएको छ, जुन सत्य पनि हो। सन्तानप्रति बुवाको माया चाहिँ नि देखाइएको छ। त्यसै गरी सरस्वती सातौं लघुकथा इन्सुरेन्स शीर्षकको लघुकथा थियो। यो पनि शङ्कास्पद आग लागेको कुरा छ। एउटा रहस्यमय ढङ्गको आग लागि भएको छ कारखानामा र त्यो शङ्कास्पद आग लागि चाहिँ नि बिमा रकम हत्याउनका लागि योजनाबद्ध तवरमा आगो लगाएको अवस्था त्यो चाहिँ लघुकथाले भनिरहेको छ। नयाँ कपडाहरू थिएनन्, सबै पुराना कपडाहरू, लिलामीमा ल्याएका थोत्रा कपडाहरू, पुराना कपडाहरू, काम नलाग्ने कपडाहरू त्यहाँ राखेर आगो लगाइएको थियो र यो योजनाबद्ध ढङ्गले बिमा रकम हत्याउनका लागि चाहिँ नि गरिएको थियो भन्ने कुरा चाहिँ नि लघुकथाले देखाउँछ। यसो पनि हुने गरेको छ। हिजो आज त्यस्ता घटनाहरू पनि देखिएका छन्। घटना कति सत्य हो असत्य हो यो अनुसन्धानले बताउने कुरा हो, तर हाम्रै जिल्लामा पनि यस्ता घटनाहरू चाहिँ नि भएका छन्। परिवारका सदस्यहरूको चाहिँ नि हत्या गर्ने सम्मको काम इन्सुरेन्स पाउने ढङ्गको भन्ने एउटा आरोप चाहिँ नि, अब त्यो मिथ्या आरोप पनि हुनसक्छ, सत्य आरोप पनि हुनसक्छ, यो भविष्यको गर्भमा छ। यस्ता खालका घटनाहरू चाहिँ नि हुन्छन् र आगलागी अधिकांश जसो चाहिँ नि यो कारखानामा भौतिक संरचना, सम्पत्ति, भवन, गाडी घोडा, फ्याक्ट्रीहरूमा चाहिँ नि आगलागी गर्ने। अझ कतिपयले त भ्रष्टाचार लुकाउनका लागि व्यथिति कर्तुतहरू, काला कामहरू लुकाउनका लागि पनि आगलागी गर्ने खालको चलन छ। इन्सुरेन्सका लागि मात्रै होइन, यस्तो खालको पनि चलन छ। यसप्रति पनि सतर्क गराइएको छ यो इन्सुरेन्स लघुकथाले। मलाई लाग्छ एक दुई लाइन भनेर यो लघुकथाको परिचर्चा गर्न सम्भव छैन, तर सरसर्ती लघुकथा सुन्दा आज म बेलुका 7 बजे 7:30 बजेतिर आइपुग्दा म्यासेन्जरमा नन्दलालजीले एउटा म्यासेज छोड्नु भएको रहेछ, सम्भव भएमा आउनुहोला भनेर छोड्नु भएको रहेछ। र सरसर्ती लघुकथा वाचन सुनेर परिचर्चा गर्ने सामर्थ्य त मेरो होइन, तर यो लघुकथालाई मैले हेर्न पाएको कारणले गर्दा, यसलाई पुष्ट गर्न पाएको कारणले एक लाइन मैले यसको बारेमा मैले के जाने, मैले के बुझेँ, मेरो के बुझाइरह्यो भन्ने सम्मको मैले कुरा राखेँ। यो अवसरका लागि नन्दलाल आचार्यलाई धन्यवाद र सुन्दर लघुकथा रचना गर्नुभयो। यसले अरूहरूलाई पनि प्रेरणा दिनेछ। राजु छेत्री अपुरो सबै सुन्दर छन्, अधिकांश लघुकथाहरू मैले पढ्दा पनि सुन्दर छन्, उत्कृष्ट छन्। यस्तै मिठा लघुकथाहरू रचनाका सिर्जनाका लागि छेत्री अपुरोजीलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्दै म शब्दलाई विराम दिन चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद नन्दलाल।
धन्यवाद मनोहरजी, मैले सोचे भन्दा अति उत्तम तपाईँहरूले यहाँले बडो आफ्नो विचार, सान्दर्भिक विचारहरू राखिदिनु भयो। अनि छोटै समयमा पनि हाम्रो खगेन्द्र सरले बडो सान्दर्भिक कुराहरू भन्नुभयो। मैले अलिक अगाडि लघुकथा पठाउन चाहिँ असमर्थ भएकोमा, नपठाएकोमा म क्षमा चाहन्छु। अबदेखि म अगाडि नै लघुकथाहरू यहाँहरूका हातमा पुर्याइदिने कोसिस गर्नेछु। यसरी नै हामी अन्तिमतिर जोडिएर आफ्नो आफ्नो मनोभावना व्यक्त गर्नेछौँ। म यहाँ केही मित्रहरूका कुराहरू भनेर थोरै समय गइ नै हाल्यो र हामीसँग अलिकति यो रेकर्ड पनि हो, त्यस कारणले अब उहाँले आफ्नो राजु छेत्री अपुरोले लघुकथा सम्बन्धी आफ्ना अवधारणाहरू व्यक्त गर्नुभएको छ। त्यो व्यक्त गरेका विचारहरू पनि म सरसर्ती आवाज दिन गइरहेको छु। सुनिता निरोला पौडेलले हार्दिक नमन भन्नुभएको रहेछ। सुरेश कुमार पाण्डेले पनि नमन भन्दै अगाडि बढ्नु भएको रहेछ। हाम्रो मित्र प्रेमपुन मगरले पनि नमन भन्दै अगाडि बढ्नु भएको रहेछ। त्यस्तै ड्युटीको क्षेत्रमा भएको हुनाले लाइभमा जोडिन मलाई अनुमति हुँदैन भनेर राजु छेत्रीले सरले चाहिँ आफ्नो व्यवस्था यहाँ ओकल्नु भएको रहेछ। निरोला प्रसाद नारायणले नमस्कार सबैमा विराटनगर मोरङबाट भन्नुभएको रहेछ। पवित्र सापकोटाले पनि आफ्नो मनोभावना व्यक्त गर्नुभएको रहेछ। धन्यवाद मित्र नला आजी भनेर रामविक्रम सरले आफ्नो कुरा राख्नुभएको रहेछ। आजको कविता थियो उहाँको बुद्धलाई चिठी शीर्षकको, यो मैले वाचन गरेर अगाडि बढेको थिएँ। शेखर कुमार श्रेष्ठले पनि बधाई राजु सर भन्दै भन्नुभएको रहेछ। र त्यसै गरेर यहाँ मैले वाचन गर्न छुटाएको कुरा लघुकथा लेख्नकै लागि जन्मिनु भएको रहेछ प्रतिभाशाली स्रष्टा राजु छेत्री अपूर्व भनेर रचना शर्माले राजु छेत्री सरको कुरा राख्नु भएको छ। राजु छेत्री अपूर्व सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ भनेर हाम्रा आजका खगेन्द्र बस्याल सरले पनि भन्नुभएको रहेछ। नवराज शर्माले सबैलाई नमन भन्दै अगाडि बढ्नु भएको रहेछ। शुक्रराज कुँवरले पनि नमस्कार भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको रहेछ। अनि उमानाथ दाहाल सरले, त्यस्तै कृष्ण बोहरा सरले पनि आफ्नो भावना व्यक्त गर्नुभएको रहेछ। र एवं रीतका मित्रहरूले आफ्नो मनोभावना राख्नु भएको रहेछ। यहाँ अन्तिममा नवराज शर्माले शुभरात्रि भन्दै, पिपी कोइरालाले नमस्कार भन्दै अगाडि बढ्नु भएको रहेछ। यति मैले अहिले भनेर म थोरै टिप्पणीतिर गइसकेपछि म राजु छेत्रीका कुराहरू यहाँ थोरै वाचन गरेर आजको कार्यक्रम समापनतिर गइरहेको छु। लघुकथा बारेमा उहाँका निजी विचारहरू यस्ता छन्। सामाजिक सञ्जालको सही प्रयोग गर्दै हामीले लघुकथालाई गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। थुप्रै संस्थाहरू यो कार्यमा लाग्नु भएको छ। सबैको उद्देश्य राम्रो र जीवन्त लघुकथा लेखेर नेपाली साहित्यको विस्तार गर्दै नेपाली लघुकथा प्रविधालाई जीवन्त बनाउनु हो। हामीले लिएको यो उद्देश्य केही हदसम्म सफल भएको अनुभव गरेका छौँ। धेरैभन्दा धेरै पाठक, लेखक, समीक्षक र बजारमा लघुकथा सङ्ग्रह आउनु यिनै कुराहरूले प्रमाणित गर्दछ। अग्रजदेखि समकालीनहरू धेरैले चलाएको यो अभियानले एक पुस्ताबाट अर्को पुस्तासम्म यो जानेछ भन्ने जस्तो लाग्दैन भनेर उहाँले लेख्नु भएको छ। लघुकथा आख्यान विधाको सशक्त प्रविधा हो र अहिले लघुकथा पढ्न लेख्न रुचाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। प्रविधाले उचाइ लिएको छ। हाम्रो उद्देश्य जीवन्त कालजयी लघुकथा सिर्जना गर्नु हो। लेखिने क्रममा राम्रा हुन पनि सक्छन्, नराम्रा हुन पनि सक्छन्। यो जिम्मा आम पाठकको हो, न कि कुनै समीक्षकको। एउटा समीक्षकको काम चिरफार गर्नु मात्रै हो। समीक्षकले राम्रो छैन भन्दैमा लघुकथा नहुने र राम्रो छ भनिदिँदैमा राम्रो हुने होइन। लेखकले आफूले सकेको लेखन कला प्रस्तुत गर्ने हो। हामीले हाम्रो देश, भूगोल, समाजको विकृति, विसङ्गति, रीतिरिवाज, चालचलन, चिन्तन, स्वभावको चित्रण जस्ता कुराहरूमा फोकस दिएर लेख्दै आइरहेका छौँ। विश्व जगतमा पुग्न सक्ने लघुकथा सिर्जना गर्न अझै बाँकी छ, त्यतातिर हाम्रो फोकस हुनुपर्दछ भनेर उहाँले लेख्नु भएको छ। लघुकथा हल्का प्रविधा होइन, म स्वयंले पनि महसुस गर्न थालेको छु। मेरो यात्रा थोरै तर उत्कृष्ट लघुकथा लेखनतिर केन्द्रित हुनेछ। लघुकथा लेखन कसैले रोकेर र छेकेर हुने होइन। एउटा गायकले गीत राम्रो गाए गुनगुनाउन बाध्य हुन्छन् श्रोता, नमिठो लागे वास्ता हुँदैन। लेखकको लागि पनि महत्त्वपूर्ण कुरा हो भनेर उहाँले लघुकथाबारे आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अब खगेन्द्र सरलाई दुई शब्द बोलेर आजको कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु। देवी प्रसाद मामा सरले पनि अहिले हेरिराख्नु भएको छ, इन्दिरा चापागाई म्याडमले पनि हेरिरहनु भएको छ। उहाँप्रति पनि हामी लघुकथा प्रतिष्ठान नेपाल परिवार हार्दिक स्वागत र नमस्कार भन्दछ। अब अन्तिममा खगेन्द्र सरका दुई चार शब्द सुनेर यो कार्यक्रम अन्त्य गरिदिन म खगेन्द्र सरलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दराज सर। म त आज कार्यक्रममा रजिस्ट्री सरकार परिचय, उहाँका विचारहरू र कथाहरू सुने।
हस्।
त्यति मात्र नभएर त्यो कथाका बारेमा मका साथै हाम्रो मनोज सरबाट पनि पर्याप्त मात्रामा आफ्ना अभिव्यक्तिहरू राखिसक्नु भएको छ र एउटा मार्ग निर्माण गरिसक्नुभएका राजु क्षेत्री अपुरो पत्रकार मात्र नभएर लोककथाको अभियन्ता पनि हुनुहुन्छ र उहाँले देश बाहिर रहेर लोककथा क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ त्यो हामी सबैको लागि प्रेरणा विषयवस्तु भएको छ। र यस प्रकारका लोक व्यक्तिहरू धेरै हुने भने वास्तवमा यो विकासको लागि धेरै समय लाग्दैन। र हामीले उहाँको जोस जाँगरलाई सबै आफ्नो आफ्नो ठाउँबाट पनि अगाडि बढेको खण्डमा यो लोककथाले अवश्य पनि सजिलै मन जित्न सकेको छ। यद्यपि लोककथाको बारेमा विभिन्न तर्क वितर्कहरू बेला बखत आइरहेका छन्, तर कहिलेकाहीँ वितर्कले पनि छालिने गरेको पाइन्छ। तर त्यस्ता वितर्कहरू हामी धेरै गम्भीर हुनुपर्ने अवस्था छैन र त्यसबाट पनि केही सिक्दै हामी अगाडि बढ्ने हो। र अहिलेको अवस्थामा लोककथा चाहिँ यति विकास भएको छ कि अरू विधाभन्दा लोककथा लेख्ने सर्जकहरू बढेको, पाठक बढेको पनि पाएको छु। र हिजो लोककथालाई हेरेको भावले हेर्नेहरू आज सम्मानको आँखाले हेर्न थालेको हामी सबैले अनुभूत गरेकै छौँ। यसैले पनि सैद्धान्तिकभन्दा गुणात्मक र मुख्य कुरा के रह्यो भने सङ्ख्यात्मक गुणात्मकतर्फ हामी सबै ध्यान दिनुपर्ने अवस्था छ। यसो गरेको खण्डमा लोककथा सबैको मनमा स्थापित र आज मात्र नभएर युगौँसम्म स्थापित हुने निश्चय छ भन्दै र यो अवसरको लागि लोककथा प्रतिष्ठानप्रति, परिवारप्रति, विशेष त नन्दलाल सर, मनोहर सर लगायत सबैप्रति आभार व्यक्त गर्दै म आफ्नो वाणी टुङ्ग्याउँछु। जय लोककथा।
हस्, धन्यवाद। प्रत्यक्ष प्रसारणमा देखिनुभएका मनोहर सर, खगेन्द्र सर र नन्दलाल सरमा हार्दिक नमन भन्दै इन्दिरा चापागाई म्याडमले अन्तिममा लेख्नु भएको छ। यो कुरा मैले पढेर यहाँ श्रवण गराएँ। यति भन्दै आजको कार्यक्रम यही अन्त भएको जानकारीका लागि सबैमा अनुरोध छ र यहाँ टिप्पणी गरिदिनु हुने खगेन्द्र सर र हाम्रो मनोहरजीप्रति पनि हार्दिक आभार र आजका उत्कृष्ट लघुकथा लेखेर हामीलाई यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिलाउनु हुने राजु छेत्री अपुरोजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै समस्त सम्पूर्ण श्रोताहरू आज समयभन्दा बढी समय हामीले दिनुपर्ने अवस्था आयो, यसका लागि पनि क्षमायाचना गर्दै यहाँहरू सबैले कार्यक्रम सुनेर आजको कार्यक्रमलाई फलदायी पुर्याइदिनु भयो, फलदायी बनाइदिनु भयो, यसका लागि लघुकथा प्रतिष्ठान परिवार हार्दिक नमस्कार गर्दछ, धन्यवाद भन्दछ, कृतज्ञता जाहेर गर्दछ र यो कार्यक्रम समाप्त भएको।